नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज यमरीको रेसिपी लिएर आएकी छु। यो योमरी नेवार समुदायको विशेष परिकार हो। विशेष गरी यो परिकार योमरी पुनहीमा बनाइन्छ, तर हजुरहरू जुनसुकै बेला पनि बनाउन सक्नुहुन्छ। यो योमरी निकै मिठो, नरम र स्वादिलो हुन्छ। अब योमरी बनाउन सुरु गरौँ। हजुरहरू आफ्नो आवश्यकता अनुसारको चामलको पिठो लिनुहोला र चामलको पिठोमा तातो पानी हाल्दै चलाउँदै जानुहोला। यतिको मिक्स गरिसकेपछि प्लेटले छोपेर 10 मिनट जति छोपेर छोडिदिन्छु। अब चाकुमा हाल्ने तिल भुट्दैछु। एकछिन जति तिल भुट्नुहोला। तिल भुटिसकेपछि म कराहीमा चाकु हाले। थोरै यसमा तातो पानी हालेर एकछिन पकाउनु पर्ने हुन्छ। ल हेर्नु साथीहरू, यतिको जति चाकु पग्लिसकेको छ। साथीहरू, यति जतिको पाकिसकेपछि हजुरहरू घिउ वा बटर राख्न सक्नुहुन्छ। म चाहिँ बटर राख्दैछु। यतिको पाकिसकेपछि मैले अघि काटेको नरिवल र छोक्रा हाले, भुटेको तिल पनि हाले। हालिसकेपछि सबैलाई मिक्स गरेर म ग्यास अफ गरिदिन्छु। ल साथीहरू हेर्नुस्, योमरीमा राख्ने चाकु पनि तयार भइसक्यो। त्यतिन्जेल चामलको पिठो पनि सेलाइसक्यो। अब म बिस्तारै बिस्तारै हातले मुस्दै जान्छु। चामलको पिठो यतिको नरम मुस्नु पर्ने हुन्छ। अब म हातमा थोरै तेल लगाउँदै डो बनाउँदै जान्छु। सबै चामलको पिठोको म डो तयार पारिसके। साथीहरू, आज म फर्स्ट टाइम यो यमरी बनाउँदैछु। हेर्नुस् त कस्तो राम्रो सेप बनेर तयार भएछ। फेरि म हातमा थोरै तेल लगाएर साथीहरू यो डोमा सबभन्दा पहिला यो चोर औँलाले प्वाल पार्नुहोला। यतिको प्वाल भइसकेपछि ठुलो प्वाल बनाउनको लागि यो बुढी औँलाले अझै ठुलो प्वाल बनाउनुहोला ताकि यसमा धेरै चाकु जाओस् र खाना मिठो होस्। साथीहरू, हजुरहरू यो यमरीमा फुवा पनि राखेर बनाउन सक्नुहुन्छ। फुवा राखेर बनाउनु भयो भने यमरी अझै मिठो हुन्छ। एक एक गरी म सबै यमरीमा चाकु हाल्दै भर्दै जान्छु। साथीहरू हेर्नुस् त, हेर्दा नै कस्तो खाउँ खाउँ लाग्ने यमरी म बनाउँदैछु। अब यो चाकु भरिसकेपछि यसको प्वाललाई टाल्नु पर्ने हुन्छ। म बिस्तारै यसरी टाल्दै जान्छु। यो टालिसकेपछि यसमा डिजाइन बनाउनु पर्ने हुन्छ। अब मोमो बनाउने भाँडोमा एक एक गरी राखे। अब सबैलाई म एकछिन लो फ्लेममा छोपेर 10-15 मिनट जति छोपेर स्टिम गरिदिन्छु। साथीहरू, त्यसपछि तयार हुन्छ हाम्रो मिठो यमरी। ल हेर्नु साथीहरू, thanks for watching.